नमस्कार, प्रदेश नम्बर 1 डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। साप्ताहिक रूपमा हामी हरेक आइतबार यही समयमा प्रदेश नम्बर 1 डायरी लिएर उपस्थित हुने गर्छौं। डायरीमा प्रदेश नम्बर 1 मा भएका राजनैतिक, सांस्कृतिक, पर्यटकीय लगायत विकास निर्माणका विभिन्न गतिविधिहरू प्रस्तुत गर्ने गर्छौं। साथै कोभिड-19 सम्बन्धी विषयहरूलाई पनि हामीले प्रस्तुत गर्ने गर्छौं। आज पनि हामी यिनै विषयवस्तुहरूका साथमा उपस्थित भएका छौं। अब आजको कार्यक्रमका विषयवस्तुहरू। शान्ति सुरक्षा र अमन चैन कायम गराउन प्रहरी कर्मचारीहरूलाई उच्च मनोबल प्रदान गर्ने गरी प्रदेश नम्बर 1 सरकारले प्रहरी विधेयक प्रदेश सभामा पेश गरेको छ। प्रहरी वरिष्ठ हवलदार र वरिष्ठ सही सहितका दुई तहका प्रहरीहरू थप गर्ने प्रस्ताव पनि विधेयकमा राखिएको छ।
प्रदेश 1 सरकारले संविधान अनुसार प्रदेश प्रहरी गठन सम्बन्धी विधेयक प्रदेशसभामा पेश गरेको छ। संघीय सरकारले प्रदेश नम्बर 1 मा करिब 11,000 प्रहरी कर्मचारीहरूलाई समायोजनमा लैजाने तयारी गरिएकोले प्रदेश सरकारले प्रदेश प्रहरी सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक ल्याइएको प्रदेश 1 सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्कीले जानकारी दिनुभयो।
कानुनको आधारमा व्यवस्था गरिएको प्रहरी फोर्स समायोजन भएर प्रदेश प्रहरीमा अलग अलग ठाउँमा जाँदा अलग अलग खालका मापदण्डहरू, अलग अलग खालका चाहिँ वृत्ति विकासका कुराहरू उल्लेख भयो भने त्यसले शान्ति सुरक्षामा असर पार्न सक्छ भन्ने कुरामा केही प्रश्नहरू उठेका छन्। ती सबै कुरालाई प्रदेशका सबै संरचनाहरूले, सबै प्रदेश सरकारहरूले यसलाई गम्भीरतापूर्वक लिएर नै काम गर्छन् भन्ने हाम्रो विश्वास छ। त्यसो भएको हुनाले सङ्घीय सरकारले यसलाई ढिला पनि गरिएको छ। कतिपय अधिकारहरू सङ्घले प्रत्यायोजन पनि गर्न खोजेको छ, माथिबाट दिने र तलबाट फेरि आफ्नै हातमा लिने खालका प्रयास पनि भएका छन्। यसमा पनि हामीले केही आफ्ना असन्तुष्टिहरू, आफ्ना सुझावहरू, आफ्ना सरसल्लाहहरू पनि हामीले व्यक्त गरेका छौँ।
आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले संघीय प्रहरी ऐनका केही प्रावधानहरूलाई थप परिष्कृत र व्यवस्थित गर्ने प्रयास प्रदेश प्रहरी विधेयकमा गरिएको जानकारी दिनुभयो। उहाँले कर्तव्य पालनामा खटिने प्रहरीहरूलाई उत्प्रेरित गर्ने गरी कानुनी व्यवस्था गर्न खोजिएको र प्रहरी कर्मचारीको वृत्ति विकास र मनोबललाई उच्च बनाउन विधेयकमा जोड दिएको स्पष्ट पार्नुभयो। प्रदेशसभामा प्रस्तुत विधेयकमा लामो समय एउटै पदमा रही माथिल्लो तहमा बढुवा हुन नसकी निराशामा राजीनामा दिने प्रहरीहरूको भावनालाई सम्बोधन गर्न हवलदार र असैको बीचमा वरिष्ठ प्रहरी हवलदार तथा सही र इन्सपेक्टरको बीचमा वरिष्ठ प्रहरी नायब निरीक्षक दर्जा थपिएको छ। यसैगरी प्रदेश प्रहरीले संघीय प्रहरीका साथै प्रदेशको पहिचान झल्कने लोगो लगाउनु पर्ने प्रावधान राखिएको छ। मोहन मानन्धर, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, विराटनगर।
प्रदेश सरकारको सहयोगमा झापामा चालु आर्थिक वर्षमा 2 दर्जन धार्मिक तथा पर्यटकीय क्षेत्रमा विकास निर्माणका योजना सञ्चालन गरिएका छन्। लकडाउनका समयमा पनि योजनाहरू सम्पन्न गरिएपछि स्थानीयहरू हर्षित बनेका छन्।
पछिल्लो समय झापामा सिमसार पार्क निर्माण, सामुदायिक भवन तथा धार्मिक स्थल संरक्षणमा प्रदेश सरकार अन्तर्गत पर्यटन विकास आयोजना मार्फत 2 दर्जन हाराहारीका योजनाहरू भइरहेका छन्। प्रदेशभरि 319वटा योजना मध्ये झापाका 2 दर्जन कार्यक्रम लकडाउनका बावजुद पनि 90% सकिएको आयोजनाका प्रमुख टोपबहादुर श्रेष्ठले बताउनुभयो।
सुनसरी, मोरङ र झापाकोमा चाहिँ बढी मात्रामा झन्डै दुई दर्जन दुई दर्जन कार्यक्रमहरू चाहिँ परेका छन्। करिब करिब हाम्रो एग्रिमेन्ट भएको कार्यक्रम त 90% चाहिँ सकिन्छ र एग्रिमेन्ट नभएर हामीले सरेन्डर गरेको जस्तै चाहिँ हामीले स्थगित गरेका कार्यक्रमहरू चाहिँ हुँदैनन् ती।
अघिल्लो आर्थिक वर्षमा 20वटा सामुदायिक वन क्षेत्रमा निर्माण थालेका सिमसार तथा पोखरी संरक्षणका घेराबाराका योजनादेखि कतिपय अधुरा योजनाहरू समेत निर्माण सम्पन्न भएका छन्। यस वर्ष थप भएका योजना समेत निर्माण सम्पन्नको तयारीमा पुगेपछि स्थानीय बासिन्दा खुसी बनेका छन्।
25 किलोमिटर हामीले यहाँ धार जानु पर्दा हामी यहाँ भयौँ नि त। हामीले महिलाको हरेक कार्यक्रम हुन्छ, हरेक सहकारीमा पनि हामीहरू छौँ, सबै सहकारीको कार्यक्रम पनि यहाँ गर्न पाउँदा हामी अति खुसी छौँ।
कतिपय पुराना सिमसार क्षेत्रलाई स्थानीय युवाहरूले संरक्षण गर्ने कार्य समेत थालेका छन्। पुराना तथा पर्यटकीय क्षेत्रलाई संरक्षण गर्न सके पर्यावरणसँगै पर्यटनको विकास हुने भएकाले युवा पुस्ताले संरक्षणको कार्य थालेको इन्द्रेणीताल संरक्षण समितिका सदस्य लोकेश नेउपानेले बताउनुभयो।
चमेली, सल्लाह लगायतका बिरुवाहरू अहिले हामीले वृक्षारोपण गरिरहेका छौँ। यो हाम्रो दुईटा बाटाको, यो इन्द्रेणीतालको दुई साइडमा बाटा छन्, बाटाको दुई किनारमा अहिलेलाई वृक्षारोपण गरिरहेका छौँ।
संघीयता कार्यान्वयनसँगै प्रदेश सरकारले ओझेलमा परेका ग्रामीण क्षेत्रका पर्यटन र धार्मिक महत्त्वका क्षेत्रको विकासमा जोड दिन थालिएको छ। तथापि बजेटको अभावमा कतिपय योजनाहरू पूरा हुन नसकेकाले त्यस्ता योजनालाई प्राथमिकता दिन स्थानीयले माग गरेका छन्। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा।
इलामको रोङ गाउँपालिकामा प्रदेश सरकारबाट सञ्चालित योजनाहरूको अनुगमन गरिएको छ। प्रदेश सांसद काजीमान कागतेको नेतृत्वमा योजनाहरूको अनुगमनका साथै लाभान्वित जनतासँग छलफल पनि गरिएको थियो।
प्रदेश सरकारको प्रत्यक्ष लगानीमा सञ्चालित रोङ गाउँपालिका भित्रका विकासका योजनाहरूको अनुगमन गरिएको छ। प्रदेश सांसद काजीमान कागतीको प्रस्तावमा सञ्चालित योजनाहरूको अनुगमन गरिएको हो। प्रदेश सांसद काजीमान कागतीको नेतृत्वमा रोङ गाउँपालिकाको 1 देखि 4 नम्बर वडामा सञ्चालित योजनाहरूको अनुगमन गरिएको थियो। सडक, खानेपानी, भवन निर्माण र संस्कृति संरक्षणका लागि गरिँदै आएका संरचनाहरूको निर्माणको अवस्थाको बारेमा अनुगमन गरिएको हो। अनुगमन टोलीले रोङ गाउँपालिका 3 को 7 नम्बर गोलाईबाट मार्से गाउँ जोड्ने सडक, 4 को किटेनी कालीटार सडकको अनुगमन गरेको हो। त्यस्तै गाउँपालिकाको वार्ड नम्बर 2 को भवन निर्माण, शिव मन्दिर क्षेत्रको घेरामारा निर्माण, दलित समुदायको सामुदायिक भवन निर्माणको कामको बारे जानकारी लिएको थियो। टोलीले रोङ वार्ड नम्बर 2 मा अवस्थित प्रणामी मन्दिर निर्माण, लेप्चा गुम्बा निर्माण र वार्ड नम्बर 1 को पर्यटकीय क्षेत्र आलडाँडा पोखरी निर्माणको अनुगमन गरिएको थियो। अनुगमन टोलीमा प्रदेश सांसद काजीमान कागते, जिल्ला समन्वय समिति इलाम उपप्रमुख चित्रकला बराइली, रोङ गाउँपालिका अध्यक्ष शमशेर राई, उपाध्यक्ष चन्द्रकला बुढाथोकी राई, जिल्ला समन्वय समिति इलामका सदस्य चन्द्र मगर, ज्याजीमाया तामाङको सहभागिता रहेको थियो। त्यस्तै वार्ड नम्बर 3 का अध्यक्ष मातृका बराल, 1 का वार्ड अध्यक्ष बुद्धिबहादुर ढकाल, वार्ड नम्बर 2 का वार्ड अध्यक्ष टेकबहादुर तामाङ, वार्ड नम्बर 5 का अध्यक्ष युवराज राई, प्रमुख प्रशासकीय अधिकृत प्रदीप गौतम, नेपाल पत्रकार महासंघ इलामका उपाध्यक्ष सुजन तिमसिनाको सहभागिता रहेको थियो। सुजन तिमल्सिना, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, इलाम।
तपाई हाम्रो सचेतता। कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तियौं तर सतर्क रहौं। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश।
कोरोना नवका प्रजाति के भाइरस अछि। ई भाइरस सामान्य सर्दी खाँसी सँ लऽ कऽ गंभीर प्रकार के श्वास प्रश्वास तक करा सकैत अछि। कोरोना भाइरस के सामान्य लक्षण: 100.4 डिग्री सँ बेसी बुखार एनाइ, सर्दी खाँसी लम्बा समय तक लागल रहनाइ, सास लेबऽ में दिक्कत भेनाइ, छाती आ माथ नियमित दुखेनाइ, निमोनिया भेनाइ, मृगौला के काम बंद भेनाइ, झाडा पखाला लगनाइ, लगातार छींक एनाइ। कोरोना भाइरस सँ केना बचबै त? नियमित रूप सँ साबुन पानी लगा कऽ हाथ धोउ। सर्दी खाँसी लागे त तुरंत स्वास्थ्य संस्था में जाकऽ उपचार कराबी। खाँसै काल वा छींकै काल रुमाल सँ नाक मुँह झाँपू। माछ माउस नीक सँ पका के खाउ। पशु पंक्षी के नजदीक नहि जाउ। यदि जाय पड़े त बेसी देर तक नहि बैसू। बेसी भीड़ भाड़ में नहि जाउ। यदि जेनाइ अनिवार्य अछि त मास्क और चश्मा लगा के जाउ आ विशेष सावधानी अपनाउ। सर्दी खाँसी लगलाक व्यक्ति के नजदीक नहि जाउ। अपन व्यक्तिगत सरसफाई में विशेष ध्यान दिअ। विदेश जेबा काल संबंधित देश के बारे में बुझि कऽ जाउ आ विदेश सँ आयल व्यक्ति सबसँ किछु दिन भेटघाट नहि करू। अपनो सचेत रहू तथा दोसरो के सचेत कराउ।
प्रदेश सरकारले 5 थरका घरवास कार्यक्रम अर्थात होमस्टे सञ्चालकहरूलाई आर्थिक सहयोग गरेको छ।
पर्यटन सहयोग योजना अन्तर्गत होमस्टे सञ्चालन भइरहेका घरहरूलाई विभिन्न पूर्वाधार निर्माणमा सहयोग गरिएपछि पर्यटकहरू समेत लाभान्वित हुने भएका छन्।
पाँचथर जिल्लाको फिदिम नगरपालिका वडा नम्बर 14 को सुके पोखरी क्षेत्रमा रहेको होमस्टे सञ्चालक 12 घरले सहयोग पाएका छन्। प्रदेश नम्बर 1 सरकार अन्तर्गत पर्यटन विकास आयोजनाको सहयोगमा 9 घरलाई एटेच शौचालय र 12 घरलाई लोबेड सहयोग पाएको हो। सहयोग पाएपछि होमस्टे सञ्चालकहरू खुसी भएका छन्।
आफ्नो पर्व हुन लागि मेरो उतापट्टि छँदैछ। टाढोको अब आउँदाखेरि मात्रै यहाँ लाउने राख्ने राम्रो लागेको छ नि नानी, म त खुसियाली नि। यत्रो झिलिमिली थोत्रे कोठार पनि बनाइदिनु हो, म त एकदम खुसी छु।
पायो अब डलपहरू सब खुर्सी पेल्सीहरू पायो, अब यो दसनाहरू सबै पायो। अब यो पाहुनापात आयो राख्ने, न टुरिस्ट आयो राख्ने, कोही मान्छे अब बाहिर जाँदा खाने नदिने।
पाँचथर जिल्लाको पर्यटकीय स्थलको रूपमा विकास भइरहेको सुके पोखरी लोहाकेल क्षेत्रमा होमस्टे अर्थात् घरबास सञ्चालन भइरहेकोलाई प्रदेश सरकारबाट 10 लाख बराबरको सहयोग गरेको हो। व्यवस्थित शौचालय नहुँदा पर्यटकहरूलाई निकै असहज भएको गुनासो गर्दै आएका थिए। पर्यटकको लागि छुट्टै कोठा समेत व्यवस्थापन नहुँदा घरबास प्रभावित हुन पुगेको थियो। प्रदेशको सहयोग पाएपछि होमस्टे सञ्चालनमा आय स्रोत वृद्धि हुने अपेक्षा लिएका छन्।
आगन्तुकहरूले पनि हेरिराख्नु भएको छ र भविष्य कस्तो हुने हो भन्ने कुरा पर्यटन क्षेत्रले नै हेरिराख्नु भएको छ।
चाहिँ लोभेटमा सुत्छ होला। तपाईँहरूले त्योभन्दा आउनुभन्दा अगाडि नै तपाईँहरूले सूचना हामीलाई गर्ने 4-5 दिन अगाडि, त्यसमा हामीले जे कुरा पनि जुटाउन सक्छौँ, त्यति बेलाको त्यति बेला सक्दैनौँ।
शौचालय र लोबेट पाएपछि घरबास सञ्चालकहरूबाट पर्यटकलाई अत्यन्तै न्यून शुल्क लिन थालिएको छ। यसबाट पर्यटकहरूलाई समेत राहत पुगेको छ। विजय बोधलावती, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, पाँचथर।
झापामा धार्मिक तथा ऐतिहासिक मधु पोखरीको संरक्षण गर्ने कार्य यस वर्षदेखि सुरु भएको छ। बिर्तामोड नगरपालिका 10 को मधु बस्तीमा रहेको पोखरीलाई सफा गरी घेराबार गरी थप गहिरो बनाइएको छ।
धार्मिक तथा ऐतिहासिक मधुपोखरीको संरक्षण गर्ने कार्य यस वर्षदेखि सुरु गरिएको छ। बिर्तामोड नगरपालिका वडा नम्बर 10 को मधुबस्तीमा रहेको पोखरीलाई सफा गरी घेराबारा गर्ने कार्य सम्पन्न भएको हो। 4.5 बिघा क्षेत्रफलमा फैलिएको यस पोखरीलाई गहिरो बनाइएको छ। प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गत 20 लाख रुपैयाँले भौतिक निर्माणका कार्य गरिएको हो। धार्मिक पर्यटकहरूलाई लक्षित गरी पोखरीको संरक्षण गरिएको स्थानीय नवीन विमली बताउनुहुन्छ।
संरक्षण गर्नका लागि वरिपरि घेराबारा, पानीको भागलाई व्यवस्थित अनि पानीको बीचमा एउटा नागको मन्दिर स्थापना गरेर चाहिँ यसलाई धार्मिक पर्यटकहरूको चाहिँ एउटा सबैको केन्द्रबिन्दु बनाउने सोच छ।
झापाको मुख्य बजार बिर्तामोडबाट नजिकै रहेको मधुपोखरी सजिलै पुग्न सकिन्छ। यस वर्षको बजेटबाट पोखरीलाई पर्खाल लगाउने, यसै गरी पानी आउटलेट निर्माण र पोखरी सफा गर्ने काम गरिएको मधुपोखरी संरक्षण समितिका अध्यक्ष छविराम आचार्यले जानकारी दिनुभयो।
हामीले यसमा केही काम गरिरहेका छौँ र यो यसपालिको बजेटको काम हामी सकियौँ यसपालिलाई भने आगामी बजेटमा हाम्रा दीर्घकालीन योजनाहरू धेरै छन्। हामी त्यसमा धेरै धेरै काम गरेर चाँडै यो 2-4 वर्षको अवधिभित्र यसलाई पर्यटकीय स्थल बनाउने हाम्रो गुरु योजना छ।
विराट राजाको पालामा भीमसेनले खनेको पोखरीको रूपमा यस पोखरीलाई लिने गरिन्छ। अर्जुनधारामा रहेको पोखरीसँगै खनिएकाले पनि यस पोखरीको विशेष महत्त्व रहेको जनविश्वास छ। इन्द्रजित मुखिया, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा।
प्रदेश सरकारको सहयोगमा धनकुटाको साँगुरी गढी गाउँपालिकाका ज्येष्ठ नागरिकलाई सम्मान प्रदान गरिनुका साथै सिरक वितरण गरिएको छ। गाउँपालिकाले 70 वर्षभन्दा माथिका 55 जना ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको हो।
साँगुरीगढी गाउँपालिकाले ज्येष्ठ नागरिकको हितमा छुट्याएको बजेटबाट सम्मान गरेको हो। ज्येष्ठ नागरिक अनुभवको खानी, सङ्घर्षको जिउँदो नमुना र भावी पिँढीलाई सकारात्मक बन्न योगदान दिने व्यक्ति भएकाले सम्मान गरिएको हो। गाउँपालिकाले 70 वर्षभन्दा माथिका 55 जना ज्येष्ठ नागरिकलाई सम्मान गरेको वडा नम्बर 9 का वडाध्यक्ष जेबी राईले बताउनुभयो।
55 जना ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान गरेका छौँ। यसको उद्देश्य भनेको हाम्रा वृद्ध बुवा आमाहरूले हामीलाई देखाएको जुन बाटो छ, त्यो बाटो देखाउनु भएको अवसरमा हामीले चाहिँ उहाँहरूलाई सम्मान गरेका हौँ।
सम्मानित भएपछि ज्येष्ठ नागरिकहरू पनि खुसी भएका छन्।
डाँडापारीको घाम भएकाहरूलाई पनि स्थानीय तथा प्रदेश सरकारले इतिहासको कदर गर्दै सम्मान गरेकोमा खुसी लागेको ज्येष्ठ नागरिक सोमबहादुर राईले बताउनुभयो।
एकदम खुसियाली धन्यवाद दिँदै छु। दुःख पाइयो, के गरियो गरियो त त्यो थाहा छैन, केही पनि गरेको छैन। एउटा एकदम राम्रो छ नि गर्नुभयो उहाँहरूले। गरिब जनता दुःख सुख सबैलाई हेरिराख्नु भएको छ, दिइराख्नु भएको छ।
संविधानले हरेक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गरेको र ज्येष्ठ नागरिकहरू जिउँदो इतिहास रहनु भएकोले उहाँहरूबाट धेरै कुरा सिक्दै जानुपर्ने सङ्घीय सांसद राजेन्द्र राईले बताउनुभयो।
नेपाली जनताको खाना र नाना छाना, यो तिनवटा कुरोलाई आधार मानेर हामी कामहरू सम्पादन गर्ने भनेको थियौँ। त्यसैले गर्दाखेरि ज्येष्ठ नागरिक जसले हामीलाई नयाँ बाटो देखाउनु भएको छ, हामीलाई जसले यो ठाउँमा राम्रो राम्रो कामहरू उहाँहरूले पनि गर्नुभएको छ।
पछिल्लो समय ज्येष्ठ नागरिकहरू घर परिवारबाट अपमान भइरहेका घटना बढिरहेको बेला ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्दै स्याहार गर्ने जिम्मा पनि राज्यले लिनुपर्ने आवश्यकता रहेको छ। ईश्वर थापा, नेपाल टेलिभिजन, धनकुटा।
तपाई हाम्रो सचेतता कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउँ गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तिऔँ तर सतर्क रहौँ। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश। कोरोना कुसङ भाइरस रो कल्ले आजेजित सुङमा तुङ तामानु सकमा लासिङमा केसाकपा तुङ तारुरो कनलेन कुइबुहा किपथिकाङ लिसी डिग्री थोबा तुङ तामा यलिक येन्धारिक तुङ तामानु लाम्बोले मेलेपमा सकमा लासिङमा साकमा चेबोपा थिगिक्नु थकतुकमा निमोनिया पोङमा नेरबेतले याम्बक मेन्जोकमा पेसमा हिबिपमा यलिक हाछिङ लमा हेकेने भाग्र कोरोना लाम आकिरी सेप्सिङमा बे सेनलेन येलेङ हुक हपमा सुङमा तुङ तामा निधाप गर मोखिमो यामजिक हेम बेकमा सुङमेलले हाछिङ लमाले मोडातेपमा साङा वधिन चामेलले नुरिक संगल थोकमा आङलक चामा हिम्बो बानु ताम्बुङबा थक्सा पुइसा सुमा केमसिमेन याम्बोनले याङघुङसिबा मना पेसाङ पेकमामेन आबाङे नुरिकाङ अहपसिङमा आङ सेसे युङमा वेस्मा लाजे पेकमाले हेनाबा पान नुरिकाङ कुसिङनी मा आङलक पेकमा वेस्मा लाजे लाम केदाबहानु थिकेन नियन तुम्मामेन आबाङे आङ चाङजाङ पोखी वेस्मा मा मिहा आङ चाङजाङ चोगुम सिमलो। नेपाल टेलिभिजन रे केरेक्लेन ताङसेपो सेसुबा इङखङ।
कोभिड-19 को परीक्षण सहज बनाउन झापामा प्रदेश सरकार, समुदाय र सहकारीको साझेदारीमा PCR प्रयोगशाला स्थापना गरिने भएको छ। प्रयोगशाला स्थापनाका लागि अहिले देश विदेश र सबै पक्षबाट स्रोत जुटाउने कार्य भइरहेको छ।
झापामा समुदायबाट सङ्कलित रकमले कोरोना भाइरस परीक्षण प्रयोगशाला स्थापना गरिने भएको छ। एकका लागि एक अभियानको अगुवाईमा PCR प्रयोगशाला स्थापना गरी सञ्चालनका लागि प्रदेश सरकारलाई हस्तान्तरण गरिने भएको हो। कन्काई नगरपालिका वडा नम्बर 4 कोटीहोम स्थित समर्पण भवनमा प्रयोगशाला स्थापना गर्न लागि छ। सहारा नेपाल, झापाका विभिन्न सहकारी सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय झापाली समाज लगायतका 85वटा सङ्घ संस्थाहरू साथै 1100 बढी व्यक्तिहरूबाट हालसम्म 1 करोड 20 लाख रकम सङ्कलन भएको छ। झापावासीहरूले आफ्नो जन्मदिन र विभिन्न उत्सवमा गरिने फजुल खर्चलाई कटाएर PCR प्रयोगशाला स्थापनाका लागि आर्थिक सहयोग गरिरहेका छन्। PCR machine तथा आवश्यक उपकरणहरू खरिद प्रक्रिया अघि बढिसकेकाले आगामी साउन 10 गतेबाट प्रयोगशाला सञ्चालनमा ल्याउने तयारी भइरहेको र प्रदेश सरकारको मातहतमा रहने अभियानका संयोजक महेन्द्र कुमार गिरीले जानकारी दिनुभयो।
निर्माणको चरणमा छ र अहिले हामी यो साउन 10 गतेभित्रमा यसलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउनेछौँ। प्रदेश सरकार को मातहतमा रहने गरेर मेची अञ्चल अस्पतालको परीक्षण प्रयोगशालाको रूपमा यसलाई यो कन्काई नगरपालिकामा राखिनेछ।
झापावासीकै गौरवको यस अभियानमा प्रदेश तथा स्थानीय सरकार र सबै पक्षको सहयोग रहने सहसंयोजक विनोद बस्नेतले बताउनुभयो।
झापालीहरू सुख त बाँड्न सक्लान्, तर दुःखमा एक ठाउँमा उभिन सक्ने शक्ति चाहिँ झापालीहरूमा रहेछ भन्ने कुरा चाहिँ एउटा राम्रो म्यासेज दिन सकेको छौँ हामीले देश विदेशमा रहेको नेपालीहरूलाई, र म धन्यवाद दिन चाहन्छु सम्पूर्ण दाताहरूलाई।
PCR प्रयोगशाला स्थापनामा सहयोग गर्न पाउँदा स्थानीयहरूले खुसी व्यक्त गरेका छन्।
महामारीमा हामीले पनि सहयोग गर्न पाउँदाखेरि हामीलाई एकदम खुसी लागेको छ।
उदाहरणीय काम भएकोले गर्दा हामी सहकारी कर्मीहरूले पनि यस अभियानलाई चाहिँ सफल बनाउनको लागि हामीले थोरै भए पनि सहयोग गर्ने एउटा अवसर प्राप्त भएको छ।
भीम नेम्बाङ, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा।
स्थानीय तहमा खेलकुद पूर्वाधार विकासका लागि प्रदेश सरकारको सहयोगमा इलाममा माई भगवती गोदक रंगशाला निर्माण भइरहेको छ। लकडाउनको समयमा पनि निर्माण कार्यलाई तीव्रता दिइएको छ। रंगशाला निर्माणपछि व्यवस्थित रूपमा खेल प्रतियोगिता सञ्चालन गर्न सजिलो हुने भएको छ।
व्यवस्थित खेल मैदान नभएको इलाम जिल्लामा अब भने जिल्ला स्तरीय रङ्गशालाको निर्माण भइरहेको छ। इलाम नगरको वडा 10 स्थित माइखोलामा गोदक रङ्गशाला स्तरोन्नति भइरहेको हो। प्रदेश सरकारको 65,48,000को लागतमा रङ्गशालाको स्तरोन्नति भएको हो। यस्तै सङ्घीय सरकार मार्फत 50 लाख थप बजेटमा रङ्गशालाको निर्माण भएको हो। लकडाउनको अवधिमा पनि रङ्गशाला निर्माण कार्य भने जारी रहेको छ।
यस वर्ष हामीले मैदान बनाउने र प्याराफिट बनाउने कामहरू अगाडि बढाइराखेका छौँ र यो काम एउटा समग्र डिपिआरको एउटा अङ्ग हो र यसको डिपिआर अनुसार यसको लागत 49 करोडभन्दा बढीको छ। तर अहिले हामी एकमुष्ट रकम हालेर यसलाई बढाउन सक्ने अवस्थामा छैनौँ र क्रमिक रूपमा बढाइराखेका छौँ र आगामी वर्ष पनि यसलाई चाहिँ निरन्तर रूपमा यो डिपिआर अन्तर्गत हामी बनाउँछौँ। र अहिले हामी चाहिँ यो रङ्गशालामा प्याराफिट निर्माणको कामलाई कम्पाउन्ड वाल र त्यसको प्रोटेक्सन वालमा नै चाहिँ हाम्रो ध्यान केन्द्रित हुनेछ।
यो वर्ष 3वटा ठेक्का मार्फत रङ्गशालाको निर्माण भइरहेको छ। पहिलो ठेक्का अन्तर्गत टेवा पर्खाल, कटिङ, फिलिङका कामहरू र प्याराफिट वाकवे निर्माण भएको छ। दोस्रो ठेक्का मार्फत वरिपरि नाली, खोल्सामा ग्याबियन पर्खाल, मैदान मर्मत, प्याराफिट निर्माणको काम भएको छ। जम्मा 49 करोड लागत लाग्ने अनुमान गरिएको रङ्गशालाको डिपिआर तयार भइसकेको छ। विजय शेखर भट्टराई, नेपाल टेलिभिजन, इलाम।
हवस् त, यसको साथै प्रदेश नम्बर 1 डायरी आजलाई सकिन्छ। हामी फेरि अर्को हप्ता यही समयमा उपस्थित हुनेछौँ। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।